हेलो नमस्ते सबैजनालाई, welcome फेरि मेरो दोस्रो कोदो रोपाइँ भ्लगमा चाहिँ तपाईहरुलाई एकदम स्वागत छ। आज चाहिँ हाम्रो दोस्रो दिन, आज दोस्रो दिन लास्ट दिन, आज चाहिँ हाम्रो कोदो रोपाइँ चाहिँ सकिन्छ। आजको भ्लग तपाईहरुले चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला, के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। आजको भ्लगमा चाहिँ हजुरहरूलाई फेरि कोदो रोपाइँ कसरी रोपिन्छ त्यो देखाउने छु, अन्तिमसम्म हेरेर साथ दिनु होला।
त्यही नै हो, आज मैदार हुन्छ साथी हो। आज हाम्रो कोदो रोपाइ मैदार हुने दिन। अब चट्ट पाराले खोइपा रक्सी, बियर, माछा मासु।
रक्सी, बियर, माछा मासु इच्छुक तपाईँहरू हुनुहुन्छ भने मेलामा समावेश भएर चाहिँ खाना सक्न आउनुहुन्छ। सेवा टाङटाङ खोटाङ। Thank you very much. Feeling the blank सेलो थोतो अर्के उलो थर्केको एक लिएर काम विषयले म
त्यही नै हो साथी हो, आज च्याट्ट पाराले अब हामी कोदो रोपिन्छ। अनि अहिले चाहिँ च्याट्ट पाराले अब स्कुलतिर जाँदैछु म, अलिकति काम परेर, इमर्जेन्सी काम परेर। हजुर। अहिले बाटोमा आउँदा आउँदै ल सुन्नुहोस् हजुर, आज हजुरले किन हाम्रो मेलामा नआएर अरू मेलामा जान लाउनु भयो? केही छैन, अहिले म जाँदैछु स्कुलतिर च्याट्ट पाराले। अहिले चाहिँ म स्कुलमा आइपुगेँ। त्यही नै हो। अब यहाँ यो नै हो लमजुङ चौडीलाको स्कुल। दर्शन, ए सोफी, अँ स्कुलर खलो मामा क्या अलिकति के गरेर। ल साथी हो, यहाँ पनि आज कोदो रोपाइ चलिरहेको छ। अनि यहाँ हुनुहुन्छ हाम्रो आइते बाच्यो, ट्र्याक्टर जोत्दै हुनुहुन्छ। तल कोदो रोप्न सुरु भयो। ओहो, चोर काइद भने दि जिले ला परि भने ला च्यो च्यो चाहिँ अहिले भाइरल त ए आचला दिदी। ल त साथी हो, यहाँ पनि सुरु भयो रोपाइ। रोपाइ यहाँ छ, हेर्न सक्नुहुन्छ हजुरहरूले भ्यू एकदम सुन्दर भ्यू छ। ल त साथी हो, यहाँ के अरे कोदो रोपेर यहाँ अहिले यति सकिसक्यो, रोप्दैछौँ। यहाँ हुनुहुन्छ मैज्यू, बुज्यू,
मालिक
उता बुज्यू, यता मैज्यू, अनि यहाँ हुनुहुन्छ बाच्यो दाई, यता रोप्दै हुनुहुन्छ।
अनि।
अनि हजुरहरूलाई
यो चाहिँ ट्र्याक्टर जोत्न ल्याएको हो नि, यो चाहिँ ट्र्याक्टर जोत्न ल्याएको हो नि। अलिक गुल्ला छ।
हेर्न सक्नुहुन्छ सम्पूर्ण महानुभावहरू। कयाल खाइधारा।
एउटा कुनामा थोपा पनि बस्नु रे। म यो पुऱ्याएर आउँछु।
ल है साथीहरू, अब चाहिँ अहिले अलिकति धेरै नै सकिसक्यो हामीले। अब अलिकति थोरै थोरै। अब यो एउटा र अनि लास्टको तलको छ त्यो। जवानी। अरू बुढेसकाल लगाइसक्यो, तल छ जवानी गरा, भर्खरको जवान। उता उता कराउँदैछ। उता तलको घन्टी बजाउने मान्छे उता बोल्दै हुनुहुन्छ। के भन्छ, युट्युब च्यानलमा तलको घन्टी बजाउने भन्छ। मलाई त्यो चाहिँ अलि राम्रोसँग थाहा छैन। आउँदै हुनुहुन्छ। बिमिन्ची।
भाइरल त।
ल। ल त साथीहरू, अब खाजा पनि आइसक्यो। पञ्चमाया गुरुङ र काशीमाया गुरुङले खाजा बोकेर आइरहनु भएको छ। सबैले तालीको साथ स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँ नाम लिएर बोलाउन त नमिल्ने हो। काशीमाया र पञ्चमाया गुरुङले खाजा बोकेर आउनुभएको छ। काशीमाया उता घौटो भइरहेछ किन?
घोडा चिलाएको घोडा।
अहिले उस्तै पऱ्यो भने नाचिदिनु पनि हुन्छ। जना सम्पूर्ण हाम्रो दर्शक महानुभावहरू कृपया खाजा खानको लागि आइदिनु हुन हार्दिक श्रद्धाञ्जली, हार्दिक अनुरोध गर्दछु म।
प्रकचख जाठा जाठीमा ल भया बहिनीमै हो। आमा खै आइगे साथी पनि।
काशीमाया एकदमै राम्रो देखिरहेको छ हाम्रो आमा। अनि यहाँ आएको छ धने बाच्यो, जसलाई हामीले भन्ने गर्छ बौला बाच्यो, यहाँ हुनुहुन्छ।
पञ्चमाया गुरुङ यहाँ खाजाको लागि तयारी गर्दै हुनुहुन्छ।
खो
हाम्रो मैज्यू उता हुनुहुन्छ माधले दाई। ल साथीहरू, अब चाहिँ खाजा खाने समय भयो।
हामी त यसरी मासु खान्छ गाईहरू कोदो रोप्ने बेलामा नि।
मासु।
मासु कि मासु।
थाल बाबु यहाँ।
थाल बाबु आचार हो, अलिकति जिउ घट्यो।
बुझ नि पाउला र भुजा दिनु।
यहाँ हुनुहुन्छ हाम्रो राम्री मैज्यू, खाँदै हुनुहुन्छ टन्न लगाएर।
भाका कोही गिची चाहिँ।
मासु नि छ यार।
यहाँ त निचे क्या यहाँ त। मगा म त आखि
यहाँ हुनुहुन्छ हाम्रो सुन्दर आमा काशीमाया आमा।
रौसी नि छ यता यी। गाज हो, रौसी नि छ यी।
यार गाइज, यार खाँदै हुनुहुन्छ। हाम्रो बुज्यूले बियर होइन यार खाँदै हुनुहुन्छ एकदम।
डल्ले खोर्सानी पनि।
अकबरे खोर्सानी खाँदै हुनुहुन्छ। सम्पूर्ण महानुभावहरूलाई देखाउँदैछु म।
डल्ले खोर्सानी पनि खाने भए।
छाडेदैन।
खोर्सानी।